साथीहरू, तपाईहरु पनि सोच्दै हुन्छ कि डिभी फर्म भर्ने, तर डिभी फर्म भर्न आउँदैन, के गर्ने तपाईहरुलाई थाहा छ? र थाहा छैन भने साथीहरू टेन्सन लिनु पर्दैन, किनकि साथीहरू यो भिडियोमा म यति सजिलो तरिकाले डिभी फर्म भर्न सिकाएको छु नि साथीहरू, जुन कि तपाईहरु यो भिडियो फुल वाच गर्नुभयो भने तपाईहरु डिभी फर्म धेरै सजिलो तरिकाले भर्न सक्नुहुन्छ, जुन कि तपाईहरु साथीहरू 200-250 रुपियाँ खर्च गर्नुहुन्छ र तर पनि तपाईहरु डिभी फर्म रिजेक्ट भइहाल्छ। र तपाईहरु यो भिडियो फुल वाच गर्नुभयो भने साथीहरू, म आफ्नो आत्मविश्वासको साथ भन्दैछु साथीहरू, तपाईहरु यो डिभी फर्म आफै तरिकाले भर्न सक्नुहुन्छ र तपाईहरुको भोलिको दिनमा तपाईहरुको डिभी फर्म रिजेक्ट पनि हुन सक्दैन। किनकि साथीहरू म यो भिडियोमा यस्तो ट्रिक लगाएर भनेको छु र सिकाएको छु नि साथीहरू, जुन कि तपाईहरु डिभी फर्म भर्नुहुन्छ नि रिजेक्ट हुने सवालै छैन। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नु होला र तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेछु र तपाईहरुलाई डिभी फर्म कसरी भरिन्छ धेरै सजिलो तरिकाले सिकाउन जाँदैछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिला साथीहरू हामीहरूलाई गुगल क्रोममा जानुपर्छ। यहाँ हेर्दै हुनुहुन्छ क्रोम साथीहरू, र म गुगल क्रोमलाई क्लिक गरेँ र क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ लेख्नुपर्छ साथीहरू www.dv.dvlottery.state.gov, किनकि साथीहरू एउटा वेबसाइट हो र यो वेबसाइटमा डिभी फर्म सबैजनाले डिभी फर्म यही वेबसाइटबाट भर्ने गरिन्छ। सो मैले यहाँ क्लिक गरेँ साथीहरू। क्लिक गरिसकेको साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईहरुको यहाँ हेर्दै हुनुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम, जुन कि तपाईहरु यो डिभी फर्मबाट यहीँबाट तपाईहरु यसलाई मैले क्लिक गरेँ र क्लिक गरिसकेको साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउने गर्छ र यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम र स्वागत गरेछ तपाईहरु। यदि तपाईहरु डिभी फर्म भर्न चाहनुहुन्छ भने तपाईहरु यो प्रोग्राममा आउनुभयो तपाईहरुलाई स्वागत छ। र साथीहरू सबैभन्दा पहिला तपाईहरु डिभी फर्म भर्ने कसरी, किनकि साथीहरू धेरै साथीहरूलाई डिभी फर्म भर्न आउँदैन, आइरहेको हुँदैन हैन। यो वेबसाइटमा आएपछि कतिले मिस्टेक गरिहाल्छ हैन, भनेको क्वेसन हुन्छ केही, लेखिहाल्छ केही, त्यसै कारणले गर्दा डिभी फर्म धेरै साथीहरूको रिजेक्ट हुने गर्दछ। र आजको भिडियो तपाईहरु हेर्नुहुन्छ भने तपाईको डिभी फर्म कहिले रिजेक्ट हुँदैन, किनकि म यस्तो टेक्निक तरिकाले मैले तपाईहरुलाई सिकाउने छु आजको भिडियोमा। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको त आएछ, तर मैले के गर्नु पर्यो मलाई केही थाहै छैन। थाहा छैन भने साथीहरू तपाईहरु कुनै पसल जानुहुन्छ र केही सामान ल्याउनुहुन्छ, जुन सामान तपाईहरुलाई कहिले थाहै हुँदैन र त्यो सामान घरमा ल्याउनुहुन्छ भने तपाईहरुले त्यो सामान कसरी युज गर्ने तपाईहरुलाई थाहा हुँदैन भने त्यो सामानको पछाडिमा त केही लेखेको हुन्छ, हुन्छ कि नै हो, र त्यो सामानको पछाडिमा हेरी हेरी या पढी पढी तपाईहरुले त्यो सामानलाई खोल्नुहुन्छ, उपयोग गर्नुहुन्छ हैन, गर्नुहुन्छ नि। त्यस्तै साथीहरू तपाईहरुलाई र अथवा मलाई डिभी फर्म भर्न आउँदैन भने साथीहरू यहाँ केही हेल्प गर्ने सेन्टर छ र यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हेल्प छ र यो हेल्पमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ आइसकेको साथीहरू तपाईहरुलाई ए टु जेड जुन फाइल तपाईहरुको डिभी फर्ममा भर्नुपर्छ नि, जुन जुन क्वेसन सोध्छ नि, सम्पूर्ण तरिका यो हेल्प सेन्टरमा तपाईहरुले सम्पूर्ण तरिका सिकाएको छ र एक एक नोट। तपाईहरु यदि डिभी फर्म भर्नु आउनु हुनुहुन्छ भने तपाईहरु अभियसली पढे लेखेकै हुनुहुन्छ र तपाईहरुले थाहा होला इङ्ग्लिस। सो यहाँ यो फाइलमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू अलि स्क्रोल मैले माथि गरेँ। माथि गरिसकेपछि साथीहरू तपाईहरु जुन यहाँ फर्स्टमा हेर्नुभयो नि साथीहरू इन्टरफेस त्यो यस्तै इन्टरफेस थियो र बिगिनिङमा हामीलाई यता जानु पर्थ्यो। यहाँ हेर्दै हुनुहुन्छ साथीहरू हो बिगिनिङ इन्टर छ, योमा क्लिक गर्नु पर्थ्यो र त्यसपछि तपाईहरुलाई फर्म भर्नु पर्थ्यो, थाहा छ साथीहरू। सो मैले यसलाई स्क्रोल तल गरेँ र गरिसकेपछि साथीहरू तपाईहरुलाई त्यो फर्म भर्नुभन्दा पहिला तपाईहरुलाई यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईहरुलाई यो के हेर्दै हुन्छ RKDKA हैन साथीहरू, र यो RKD यो फाइलमा तलको फाइलमा लेख्नुपर्छ र लेखिसकेपछि साथीहरू यहाँ सबमिट गर्नुपर्छ। इफ साथीहरू तपाईहरुको यो फाइलमा केही मिस्टेक भइसक्यो भने तपाईहरु यहाँ हेर्दै हुन्छ यो रिफ्रेसको र रिफ्रेसलाई बटनलाई क्लिक गर्नुहुन्छ भने तपाईहरुको त्यो रिफ्रेस भइहाल्छ, हटिहाल्छ र हटिसकेपछि फेरि तपाईहरुको यहाँ भन्छ लेख्न र तपाईहरु सच्याएर लेख्न सक्नुहुन्छ र त्यसपछि तपाईहरु सबमिट गर्नु पर्यो। र गरिसकेपछि साथीहरू त्यसपछि तपाईहरुको यस्तो खालको इन्टरफेस हुन्छ। म अलि स्क्रोल माथि गरेँ साथीहरू।
इन्टर कस्तो खालको हुन्छ साथीहरू, सब थोक म तपाईँलाई सिकाउँदैछु। सो त्यसपछि तपाईँहरूको इन्टरफेस तपाईँहरूको साथी पार्ट 1 को यस्तो खालको इन्टरफेस आउँछ। र साथीहरू इन्टरफेस यस्तो खालको आउँछ। र अब यहाँ तपाईँहरूलाई भर्नुपर्छ आफ्नो इन्ट्रोडक्सन, आफ्नो इन्फर्मेसनहरू भर्नुपर्छ। यहाँ के हुन्छ, इन्टर इन्फर्मेसन, तपाईँहरूको इन्फर्मेसन, तपाईँहरू के के हो, के गर्नु भएको छ, के कहाँको के हो, तपाईँको नाम ठेगाना, कुन देशबाट हुनुहुन्छ, सब थोक यहाँ भर्नुपर्छ। र सबैभन्दा पहिला के छ साथीहरू, नेममा तल छ लास्ट फ्यामिली नेम, तपाईँको फ्यामिलीको लास्ट नेम थर के हो त्यो थर लेख्नुपर्छ। जस्तै कि कसैको नाम हो अमित कुमार यादव हैन, जस्तै कि अमित कुमार यादव, त यादव के हो थरको नेम, त यहाँ लास्ट नेम लेख्नुपर्छ यादव। अब फर्स्ट नेम, फर्स्ट के भयो अमित कुमार यादव हैन, त फर्स्टमा अमित लेख्नुपर्छ। अब मिडल नेम, कति साथीको मिडल नेम हुन्छ, कति साथीको मिडल नेम हुँदैन। यदि छ भने लेख्नु होला, छैन भने यहाँ टिक हेर्दै साथीहरू नो मिडल नेममा टिक लगाइदिनु पर्यो, बुझ्नुभयो साथीहरू। त्यसपछि साथीहरू सेकेन्डमा के गर्नुपर्छ, जेन्डर। अब जेन्डरमा तपाईँहरू के हुनुहुन्छ, मेल हुनुहुन्छ भने मेल लेख्नु होला, फिमेल हुनुहुन्छ फिमेलमा सिलेक्ट गर्नु पर्यो। यहाँ पोइन्ट छ, यो सिलेक्ट गर्नु पर्यो। जस्तै कि अमित हो, मेल हो, त्यो मेलमा सिलेक्ट गर्नुपर्छ। र त्यसपछि साथीहरू यहाँ डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ कति छ त्यो सम्पूर्ण तरिका तपाईँले लेख्नुपर्छ। डेट कतिमा जन्मिनु भएको छ, डे मन्थ महिना के के हो सब थोक लेख्नुपर्छ। अब साथीहरू तपाईँहरूलाई बर्थ सिटी, अब तपाईँ कहाँ जन्मिनु भएको छ, कुन सिटीमा, तपाईँको जन्मिनेको सिटी होला नि। अब छैन भने तपाईँलाई थाहा छैन, अब यो तपाईँ कति साथीहरू कन्फ्युज भइहाल्छ। अब कन्फ्युज भइहाल्छ भने कसलाई कन्फ्युज कसरी दूर गर्ने थाहा छ। र त्यहीभन्दा पहिला अब तपाईँहरू डिभी फर्म भर्नुभन्दा पहिला साथीहरू हेल्प सेन्टरमा आइसकेपछि त्यसमा तपाईँहरू सब थोक कन्फ्युज र आफ्नो कन्फ्युजलाई दूर गरिहाल्नु होला। त्यसपछि तपाईँ मात्र, किनकि साथीहरू डिभी फर्म भर्नुहुन्छ भने तपाईँको 30 मिनट मात्र समय दिएको हुन्छ र त्यो 30 मिनटको भित्रमा तपाईँहरूलाई सबै थोक भरिसक्नु पर्यो, बुझ्नुभयो साथीहरू। सो अब तपाईँहरू के गर्नु पर्यो साथीहरू, यहाँ कन्फ्युज भइहाल्नु पऱ्यो। कन्फ्युज भइहाल्यो भने साथीहरू अब यसको पनि उपाय छ। सब थोकको एक एक पोइन्टको यो सब थोक हेर्दा हुन्छ नि, तपाईँहरू जुनमा कन्फ्युज हुनुहुन्छ सब थोकको डिपलीमा तपाईँ भनिएको छ। र यसलाई अलि म यसको माथि गरेँ र अब हेर्नु फर्स्टमा थियो नेम, त अब यहाँ हेर्नु सब थोक लेखेको छ। तपाईँहरू पढेको अभियसली पढेको हुनुहुन्छ हैन, र यहाँ तपाईँहरू पढेर आफ्नो सब थोक यहाँ कन्फ्युजलाई दूर गर्न सक्नुहुन्छ। जस्तै कि type your last or family name is the field भन्दैछ, तपाईँको लास्टको फ्यामिली नाम जे हो नि त्यो यहाँ भन्छ फिल्ड गर्नु। जस्तै कि मैले फर्स्टमा भने यादव होइन, अमित कुमार यादव छ भने यादव लेख्नु हो, थर्ड लेख्नु, त्यही भनिरहेछ। र यस्तै तपाईँहरू जुन कन्फ्युज हुन्छ त्यो कन्फ्युज तपाईँहरू दूर गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु सब थोक छ, सब थोक छ साथीहरू। अब यहाँबाट तपाईँहरू पढेर तपाईँहरू सच्याउनु पर्यो र तपाईँहरूले सच्याएर सबभन्दा आफ्नो कन्फ्युजहरू दूर गर्नु पर्यो। र साथीहरू यहाँ हेर्नुहुन्छ सब थोक एक पोइन्टको सब डिप्लीमा सिकाएको छ र लेखिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि एड्रेस 11मा एड्रेस छ होइन, फोन नम्बर 10मा छ मागेछ। अब कन्ट्री छ, के भन्छ साथीहरू, country where you live today. अब तपाईँको कन्ट्री कुन हो, जस्तै कि मेरो कन्ट्री नेपाल हो होइन, र तर मैले हालैले मलेसियामा छु। त अब तपाईँको कन्ट्री नेपाल हो नि, तर अहिले कहाँ बस्नुहुन्छ हालको, त यहाँ हालमा जहाँबाट तपाईँ यदि विदेशबाट भर्दै हुनुहुन्छ भने विदेशको लेख्नै पर्छ। जस्तै कि म मलेसिया छु, मलेसिया यहाँ लेख्नुपर्छ। यो त बुझ्ने कुरा हो, बुझिसक्नु भएको होला तपाईँहरू। भिडियो ठुलो नभइहालोस् त्यही भएर म साथीहरू सर्टकटमा तपाईँहरू सिकाउँदैछु। र तपाईँहरू एक एक पोइन्ट गरी तपाईँहरू साथीहरू कन्फ्युज आफ्नो दूर गरिहाल्नु होला। त्यसपछि मात्र तपाईँहरू के गर्नु साथीहरू, डिभी फर्म भर्नु होला, बुझ्नुभयो साथीहरू। र यहाँ हेर्दै हुन्छ, त्यसमा म एउटा अलि पोइन्ट छ साथीहरू। सो साथीहरू यस्तै मैले माथि अगाडि गएँ साथीहरू। र यहाँ हेर्न सक्नु साथीहरू, तपाईँहरूको सब थोक कन्फ्युज तपाईँहरू सब थोक भरिसक्नुहुन्छ नि साथीहरू। त्यसपछि तपाईँहरूको यहाँ हेर्नुहुन्छ सबमिट हुन्छ, verify that your enter was received. त्यसपछि तपाईँहरूको भेरिफाई भइहाल्छ, सक्सेसफुल बताइदिन्छ। त्यसपछि तपाईँले यस्तो खालको रिसिप्ट भेटिन्छ। र तपाईँहरू के गर्नु होला, यो रिसिप्टलाई स्क्रिनसट घिचिहाल्नु होला। किनकि साथीहरू यो डिभी फर्मको रिजल्ट जब प्रकाशित गर्ने आउँछ नि, त्यसपछि त्यति बेला साथीहरू confirmation code, date of birth के के हुन्छ तपाईँ दिनुभएको होला, त्यो सब थोक माग्ने गर्छ। र त्यो यो हुन्छ। त्यसपछि तपाईँ नि होइन त्यो आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, डिभी फर्ममा मेरो फर्म पर्यो कि परेन त्यो त्यसपछि हेर्न सक्नुहुन्छ नि। हो, त्यही भएर साथीहरू सब थोक गरिहेर्नु होला। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा गरिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नु होला। र मेरो युट्युब च्यानल तपाईँ नयाँ हुनुहुन्छ प्लिज साथीहरू मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला।